नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु। धेरै दिनपछि चाहिँ मैले आज भिडियो बनाउँदैछु। किन बनाउँदैछु भन्दा चाहिँ म आज जाँदैछु बसन्तपुर। अनि बसन्तपुर जाँदाखेरिको भिडियोहरू पनि क्याप्चर गरौँ न त। अब आज के के हुन्छ, उहाँ गएपछि के के हुन्छ भन्ने कुराहरू चाहिँ सबै चाहिँ म भिडियोमा क्याप्चर गर्न चाहने भएकोले गर्दाखेरि चाहिँ भिडियो बनाउँदैछु है। यो सफारी कताबाट आयो गाइज? अनि बाटो खुलो, सफारी त आएछ त अनि गाइज, किनभने यहाँ बाटो कसरी खुलो भन्ने कुरा हो कि हाम्रो चाहिँ यहाँ पिच बन्दैछ नि त। अनि पिच बन्दाखेरि चाहिँ अब हाम्रो घरदेखि तलतिर चाहिँ सबै बाटो छेकेको छ। उतापट्टि पिच बन्दैछ, हाम्रो त्यो चाहिँ पिच बनिसकेको छ। अनि उता बाटो बन्दै गरेकोले गर्दाखेरि चाहिँ सफारीहरू बाइकहरू केही पनि कुद्न दिएको छैन। अनि अचानक अहिले सफारी आयो नि, बाटो खुलै क्या हो भनेर क्या। अनि अब हामी पनि निस्किनु लागेको नि त। अब उहाँ स्टुडियो जानुपर्ने हुन्छ। अनि स्टुडियो गएर चाहिँ मेकअपको सामानहरू सब रेडी गरेर हामी जानुपर्ने हुन्छ मेकअपको लागि होम सर्भिस बसन्तपुर। अनि म र मेरो साथी जानु लागेको। अनि आज जाने दिन चाहिँ फेरि कस्तो जाडो जाडो क्या। अनि भर्खर घाम निस्किँदैछ। अरू बेला त बिहान 7 बजे त घाम निस्किसक्छ, अहिले चाहिँ 10 10:30 भइसकिसक्यो। अनि म चाहिँ रेडी भएर जाँदैछु। अनि मेरो बुवा चाहिँ यहाँ झाडु बनाउँदै हुनुहुन्छ, यो झाडु बनाउँदै हुनुहुन्छ है हाम्रो बुवाले चाहिँ यहाँ झाडु बनाउनु भएको। यो चाहिँ कहाँको रुख थियो र यो झाडु? ए उहाँ छ नि त बोट, नरिवलको बोट त्यहाँ छ। अनि झाडु बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ रेडी भएर जानु लागेको बसन्तपुर। अनि मलाई चाहिँ भाइले पुऱ्याइदिँदै लागेको छ, पुऱ्याइदिनु लागेको छ मेरो भाइले चाहिँ। अब के गर्नु, गाह्रो छ। सो अब के के हुन्छ हेर्दै गर्नु होला। स्टे ट्युन गाइज। साथीहरू, म चाहिँ यहाँ रोज लिन आएको, किनभने हाम्रो ब्राइडले चाहिँ जिप्सी र रोज ल्याइदिनु ल भन्नुभएको थियो नि त। अनि त्यही भएर चाहिँ म यहाँ जिप्सी र रोज लिन आएको छु। किनभने कसलाई हो यो? मलाई यसरी म हेर्छु ल, अलिक खक्रेको लानुपर्छ कि त्यही भएर।
अरू अलिक
एउटा अनि अलिकति प्याटल्स बन्ने ठुल्ठुलो खालको होस् कि भनेर। सकेको छ। म हेर्छु ल एउटा आफै। यो चाहिँ हेरौँ न, यो चाहिँ निकाल्नु त। अनि जिप्सी हेर्नुहोस् त, अनि जिप्सी पनि हालिदिनु त मजाले। ओभर धेरै रस भयो होइन। यहाँ म आएर सामानहरू पनि केही देखाउनु पाइनँ क्या। त्यहाँ फुल लिएर आएपछि त मेरो साथीको हालत हेर्नु न यस्तो भइरहेको छ होइन। अनि अब चाहिँ हामी हतार गरेर गएको, गाडीले फोन गरिसक्यो, किनभने छिटो आउनु भनेर यहाँ 3चोटि फोन आइसक्यो। त्यही भएर हामी हतार हतार गएको, ढिलो भइसक्यो। ओ सामान यति भारी छ, खै कहिले म गुड्काउँछु। ओ my God, यति भारी छ है, यस्तो हालत छ। आम्बो।
भन्यो
खै सिटहरू हामी चाहिँ आइपुग्यौँ। हाम्रो यहाँ दाइले पर्खिरहनु भएको रहेछ। अनि मेरो चाहिँ कति बेला टेम्पर ग्लास फुटेछ मलाई थाहा पनि छैन होइन। कति बेला मेरो फोन कसले झार्यो, फोन त झरेकै थाहा छैन मलाई, तर मेरो टेम्पर ग्लास फुटेर चाहिँ कस्तो आइरहेको रहेछ। अब चाहिँ हामी जानलाई बसिरहेछौँ। खानेकुरा लिने होला नि त हौ, गाई चाहिँ अलिअलि के के काचाकुचुक।
होइन, तेरो ब्यागमै थियो त, अनि फोन चाहिँ कसरी त्यो भयो?
त्यही त अनि।
त्यो चाहिँ कसको झोला हो?
ओ my God, गर्मी के साह्रो।
झन् इबी गाडी
उफ। हेर्नु न यहाँ टेम्पर खोल्छु, टेम्पर ग्लास फुटेर नि।
यो लाग्छ, लुगा खोल्यो। टेम्पर ग्लास फुट्यो।
त्यही त किन यस्तो हुन्छ भन्छु क्या म। ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ बसन्तपुरतिर चिसो चिसो हावा खान। यहाँ यस्तो गर्मी छ है। यो प्रकारको ज्याकेट खोल्नु पऱ्यो बल्ल त।
गाइज यस्तो गर्मी छ नि, त्यही पनि यो इबी गाडी हो क्या, यसको खोलिँदैन झ्याल।
खोलिन्छ होला, म अगाडिबाट खोल्नुपर्छ होला।
यहाँ होइन, यहीँ रहेछ। म यस्तो सानो सानो गाडीमा चाहिँ, मलाई सुमोमा चाहिँ केही हुँदैन, यहाँ चाहिँ अलिक गाह्रो हुन्छ।
अब यो झन् पछाडि भनेको अगाडि त एउटा मात्रै सिट रहेछ क्या, त्यही भएर हामीले पछाडिकै अगाडिको सिट भनेको थियौँ, तर अगाडि चाहिँ ठाउँ नभएकोले गर्दाखेरि चाहिँ पछाडि बस्नु परेको छ, नत्र।
धन्न धुलो चाहिँ उड्दैन।
अनि मेरो साथी र म जानु लागेको आज।
हाम्रो सुट पनि हुन्छ सामानको।
अब अनि हाम्रो साथीको अनलाइनको सुट हुन्छ भोलि चाहिँ डेन्जर। आज त हामी राति पुग्छौँ, यति धेरै काम छ, गएर पनि गर्नुपर्ने धेरै कामहरू छ। अब हामी गएर कामहरू गर्छौँ, अब खानेकुरा पनि किन्छौँ, खाँदै खाँदै चस्सा लगाउँदै जान्छौँ। ल साथीहरू, हामी चाहिँ यहाँ खै कुन ठाउँमा हामी हिले हिले आइपुग्यौँ, हिले आइपुग्यौँ। अनि यहाँ चाहिँ तातो तातो थुक्पा खाँदैछौँ है।
आइपुग्नु आँट्यो म।
अनि त मेरो साथी अनि यता म छु होइन। अनि यहाँ आयौँ। अनि म के भन्छ अरे, धरान माथि चढ्देखिको म सुतेको ननस्टप आँखा बन्द गरेको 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 गरेर आइपुगेँ यहाँसम्म। टक्क खाजा खाँदा म निकाल्दैन होइन अमिलो। अनि आइपुगेँ, अनि आइपुगेर चाहिँ अनि खाजा खानुलाई रोक्नु भयो। अनि खाजा खानु लागेको थुक्पा त्यही पनि। अनि यस्तो जाडो छ भगवान्, म त कक्रेर मरिरहेको छु, यति धेरै जाडो छ, झन् हामी उहाँ पुग्ने ठाउँमा झन् कति जाडो होला।
प्लस यता माथि पानी पर्छ अरे, भोलि त हिउँ पर्न सक्छ गाइज है, हिउँ पर्न सक्छ भन्ने आशा छ। असिना त परिरहेको छ अरे, पानी पर्दैछ अरे, असिनाहरू परिरहेको छ भन्ने खबर आउँदैछ। अब के हुन्छ हेरौँ, let's see guys. साथीहरू हामी चाहिँ आइ त पुग्यौँ है, तर साह्रो उकालो रहेछ। राम राम राम। अनि यहाँ भाइहरू आउनु भएको छ हाम्रो यहाँ सामान लिइदिनुलाई। अनि यहाँ त पानी पनि पर्दैछ गाइस, पानी असिना के के हो के के। आज रातभरि पानी पर्छ जस्तो छ। पेट दुखेर हैरान भइरहेको छ त्यहीँ माथि होइन। यस्तो गाह्रो भयो मलाई, कसरी आइपुग्ने कसरी आइपुग्ने भयो। फाइनली हामी चाहिँ हाम्रो ब्राइडको घर आइपुग्यौँ। वा माथि छ बेहुलीको घर, माथि छ बेहुलीको घर। अनि हामी जाँदैछौँ। कस्तो जाडो। ऐसेलुको, हाँ ऐसेलुहरूले ल।
ऐसेलु।
हाँ? ल आकाश कराउँदैछ, फोनमा चार्ज हालिहाल्नुपर्छ मेन कुरा चाहिँ गाइज। ल हामी चाहिँ फाइनली आइपुग्यौँ। कस्तो लाग्दैछ साथी?
बोटी।
हँ? लाली गुराँसको बोट यहीँ पनि रहेछ। अम्मामा सुन्नु हुँदैछ तपाईँहरू, गडाङ गुडुङ गरेको पसिना परेर नि पुरै हिउँ जस्तो भइरहेछ उता पर माथि बसन्तपुरतिर चाहिँ। ल अब चाहिँ हामी उतै गएर भेट। साथीहरू हामी चाहिँ आइपुग्यौँ यहाँ बेहुलीको घर। अनि उता माथि चाहिँ सबै के भन्छ अरे डेकोरेसन हुँदैछ, यता पनि डेकोरेसन हुँदैछ। अनि हामी चाहिँ यहाँ ड्रेस चेन्ज गर्नलाई पसेको होइन। यस्तो टाइट लुगा भएर मलाई यति गाह्रो भइरहेको थियो, बल्ल आनन्द आयो लुगा फेरेपछि। यति चिसो छ, यति गडाङ गुडुङ गर्दैछ, पानी पर्न लागिरहेको छ, फोनमा ब्याट्री नै छैन। यहाँ फोन चार्ज गरौँ भने पनि यस्तो हालत छ। अब यस्तोमा हाम्रो चार्जरको टाउको हुँदैन, अब के गर्ने भन्ने कुरा भइरहेको छ। चार्ज त लाउने, अब यस्तो खालको चार्ज कसरी लाग्छ? ऊ त्यस्तो छ अनि हुँदैन, यस्तो छ चार्ज गर्ने। अनि अब कति धेरै काम छ हाम्रो।
म मल्टी प्लग ल्याउँछु त भन्ने सोचिरहेको थिएँ।
अब अन्त सोची त सोचिरहेको, अब होम सर्भिस गर्नु अलिकति गाह्रै हुन्छ, टाढा जाँदाखेरि अलिकति एउटा दुइटा सामान छुट्यो भने पनि हामीलाई एकदम धेरै गाह्रो हुन्छ नि त। सो है अब चाहिँ के के हुन्छ हेरौँ। पानी पर्न लागेको छ, डेन्जर आकाश कराउँदैछ, ग्राङ गुडुङ गुडुङ गर्दैछ। अनि फोन सोन त चार्ज गर्नुपर्ने हुन्छ है। आउने बित्तिकै हामीले त सेलरोटी अनि यहाँ भुटन आइसकेको छ। टक्क लाएर मेरो साथी पनि भिडियो बनाउँदैछ, मिनी भ्लग। अनि यता कालो चिया एकदमै यमी हुन्छ यस्तो चिसोमा, यस्तो यमी यमी रोटी। रोटी नखाएको धेरै भएको थियो है, माघे सङ्क्रान्ति नै खाएको थिइनँ, फाइनली खान पाइयो। अब चाहिँ म
चिया नि मिठो छ।
खान्छु है। यत्रो त धेरै हुन्छ होला, अब यत्रो धेरै चाहिँ नखाने किनभने अहिले पेट दुख्छ फेरि। आमामा कति धेरै क्या रोटी हेर्नु न। सोधपुछ गरिदिएको हो साथी तिमीले।
लाली गुराँस कहाँनिर धेरै फुलेको छ भनेर सोधेको क्या।
हो।
भोलि हाम्रो सुट छ नि त, त्यही भएर।
ल साथीहरू हामी चाहिँ यहाँ बिहे घरमा छौँ है। सबै डाँडा काँडा डाँडा काँडा डाँडा काँडा छ।
तर रोड नजिकै छ।
रोड चाहिँ उति मुनि हो, मेन हाइवे होइन। लाली गुराँस यसरी फालिरहनु भएको छ टिपेर, फुलहरू उनेर होला। लाली गुराँस यत्तिकै फुलिरहेको छ। अनि हामी यता छौँ, डाँडा काँडा छ, पुरै पानी पर्न आँटेछ, कालो भइरहेछ आकाश बादल। तिनजुरे यता हो, किनभने हामी उताबाट आएको नि त, बसन्तपुरबाट हो नि त। उता उसले चाहिँ मल्टी प्लग दिँदै हुन्छ। ऊ मल्टी प्लग, ऊ त मल्टी प्लग लिएर आउँछ नानु, ऊ दिदीले दिँदै हुन्छ। ल अनि अब चाहिँ हाम्रो यहाँ चार्ज नहुने भयो, त्यही भएर मल्टी प्लग चाहियो। अनि ऊ पर चाहिँ के रातो रातो बत्ती, रातो हिले यहाँदेखि हिले त्यहाँ हो।
हिले होला हौ।
ल यो म कस्तो जाडो छ भगवान्, मेरो हात छिराएर मनाटे, पानी यति चिसो छ भगवान्।
हाम्रो चाहिँ यहाँनिर रुबना म्यामले यसरी नेल्स लगाउनु हुँदैछ। उहाँको चाहिँ खुट्टा निलाइसक्यो अरे। अनि
गाइस, होम सर्भिस होइन, लाउनै पर्छ नेल्स सेल्स।
होम सर्भिस।
टाढा छौँ नि त होइन, टाढा भएकोले गर्दा चाहिँ हामी यहाँ नेल्स बनाउँदैछौँ धमाधम लगाएर।
नेल्स
अनि उहाँ चाहिँ हाम्रो भोलिको ब्राइड हुनुहुन्छ। हेलो गरिदिनुहोस्। अब उहाँलाई चाहिँ हामी भोलि राम्ररी बनाउँछ।
लगाउनु पनि हुन्छ।
हेर्नु ल पछि पछि हेर्नु भ्लग, हामी आउँदै गरेको सोध्दै आएको।
दाइ चाहिँ बोल्नु भएन, इभीको दाइ चाहिँ बोल्नु भएन।